वेबसाइटमा भएको करिकुलम पनि अर्को डिफ्रेन्ट करिकुलम थियो र त्यो डिफ्रेन्ट करिकुलम पनि अपडेटेड नभएको, तर विद्यार्थीहरूले पढेर आएको करिकुलम चाहिँ वेबसाइटको हेर्दाखेरि पनि र उहाँहरूलाई दिएको स्ट्याम्प करिकुलम हेर्दा पनि दुवै अन्तर्गत चाहिँ उहाँहरू पास हुनुहुन्छ, तर उहाँहरूको ट्रान्सक्रिप्टमा फेल भनेर आयो। किनभने करिकुलममा चाहिँ के रहेछ भने थ्योरीको एग्रिगेटमा पास हुने र प्र्याक्टिकलको एग्रिगेटमा पास हुने, तर ट्रान्सक्रिप्ट आउँदाखेरि उहाँहरूलाई के भयो, इन्डिभिजुअल सब्जेक्टमा चाहिँ उहाँहरूलाई मार्क्स दिएको कारणले उहाँ फेल हुने स्थितिमा पुग्नुभयो। यो विद्यार्थीहरूलाई हामीले पास गराइदिनु भनेको होइन कि ढाँचा मिलाउनुहोस्, ट्रान्सक्रिप्टको ढाँचा मिलाउनुहोस् भनेर हामीले निर्देशन दिन सक्ने नै स्थिति। मन्त्रीज्यू नजाँदैखेरि यो चाहिँ हामीले आज निर्णय गरेर निर्देशन पठाउनु पर्ने कारणले मैले यहाँ राख्न चाहेँ।
ठिक छ। अब
मन्त्रीज्यू, संयोजकज्यू मन्त्री भइसक्नु भएको छ,
म यो जिम्मा नै अहिले मन्त्रीजीले आफैले पनि यसो यसो भएको छ भने ब्रिफिङ गर्नुहुन्छ।
म के गरौँ, राखौँ कि नराखौँ संयोजकज्यू?
ठिकै छ, गरिराख्नु न त।
हजुर। र त्यसमा हामी समितिलाई नै जानकारी गराउनु पर्ने कारणले नै मैले यहाँ भन्दैछु। समितिलाई के जानकारी गराउन चाहन्छु भने त्रिभुवन विश्वविद्यालयको मेडिकल एजुकेसन अन्तर्गतको गाइनी अब्सको चाहिँ ट्रान्सक्रिप्ट के भएको रहेछ, ट्रान्सक्रिप्टको ढाँचा नमिलेको रहेछ। करिकुलम हामीले हेऱ्यौँ, करिकुलम उहाँहरूलाई 2015को करिकुलम, स्ट्याम्प करिकुलम हातमा दियो एडमिसनको टाइममा, र वेबसाइटमा भएको करिकुलम पनि अर्को डिफ्रेन्ट करिकुलम थियो र त्यो डिफ्रेन्ट करिकुलम पनि अपडेटेड नभएको, तर विद्यार्थीहरूले पढेर आएको करिकुलम चाहिँ वेबसाइटको हेर्दाखेरि पनि र उहाँहरूलाई दिएको स्ट्याम्प करिकुलम हेर्दा पनि दुवै अन्तर्गत चाहिँ उहाँहरू पास हुनुहुन्छ, तर उहाँहरूको ट्रान्सक्रिप्टमा फेल भनेर आयो। किनभने करिकुलममा चाहिँ के रहेछ भने थ्योरीको एग्रिगेटमा पास हुने र प्र्याक्टिकलको एग्रिगेटमा पास हुने, तर ट्रान्सक्रिप्ट आउँदाखेरि उहाँहरूलाई के भयो, इन्डिभिजुअल सब्जेक्टमा चाहिँ उहाँहरूलाई मार्क्स दिएको कारणले उहाँ फेल हुने स्थितिमा पुग्नुभयो। त्यसपछि हामीले यो विभिन्न स्टेक होल्डर्ससँग मिटिङ गरेपछि उहाँहरूले रियलाइज पनि गर्नुभएको छ यो त्रुटि भएको छ। किनभने त्रुटि अब उहाँहरूले एक ढङ्गले स्वीकारोक्ति पनि हामीले महसुस गर्यो। त्यहाँ चाहिँ करिकुलम अनुसार ढाँचा नमिलेको चाहिँ स्वीकार्नु भएको छ। यो विद्यार्थीहरूलाई हामीले पास गराइदिनु भनेको होइन कि ढाँचा मिलाउनुहोस्, ट्रान्सक्रिप्टको ढाँचा मिलाउनुहोस् भनेर हामीले निर्देशन दिन सक्ने नै स्थिति छ समितिको तर्फबाट भनेर भन्न चाहन्छु। र यो अलिकति निर्णयमा अलिकति करेक्सन पनि मैले यहाँ खोज्न चाहेँ। निर्णयमा केही करेक्सनहरू गर्नुपर्नेछ, किनभने हामीले एमडीको गाइनी अब्सको ट्रान्सक्रिप्टको ढाँचा सच्याउनु भन्दै गर्दा यो शैक्षिक सत्र यो फेज 3लाई समेट्ने गरी भनेर यहाँ उल्लेखै गर्नुपर्ने हुन्छ। साथै यहाँ उपसमितिका सदस्यज्यूहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूको पनि यहाँ सूचीकृत गरियोस् भनेर भन्न चाहन्छु। र आगामी दिनमा हुने करिकुलमको परिवर्तन अनुसार चाहिँ ट्रान्सक्रिप्ट फेरि मिलाउनु पर्छ भन्ने कुरामा पनि यो निर्णयमा समेट्न जरुरी छ। यो निर्णय फाइनल हुन अगाडि नै मैले यो कुरा किन मन्त्रीज्यू उपस्थित हुँदै गर्दाखेरि राखेको भने अस्ति पनि अलिकति करेक्सन चाहिन्छ भनेर सचिवज्यूलाई यो जानकारी गराएको थिएँ। यहाँ करेक्सन भएको रहेनछ, त्यो अलिकति करेक्सन गरेपछि मात्र यसलाई फरवर्ड गरौँ भनेर म यहाँ राख्न चाहन्छु। यसरी अब भनौँ न विद्यार्थीहरूलाई करिकुलम रङ प्रोभाइड गर्दा उहाँहरूको राइट टु इन्फर्मेसन भायोलेट भएको थियो। र अर्को चाहिँ के भन्दा उनीहरूलाई misguide of information and curriculum हुँदै गर्दाखेरि उनीहरूले प्राप्त गरेको मार्क्सको आधारमा उनीहरूलाई चाहिँ आफैले मिस इन्फर्मेसन दिने अथोरिटी नै रेस्पोन्सिबल नभइदिएर उनीहरूलाई फेल गराउने स्थितिमा हामीले चाहिँ पुर्याउनबाट यो चाहिँ एउटा सोल्युसन हामीले दिनुपर्छ उहाँहरूलाई।